नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस 136औं मजदुर दिवस नेपालमा यसपटक स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा परेको छ। नेपालको हरेक राजनैतिक परिवर्तनमा श्रमिक वर्गको महत्वपूर्ण भूमिका रहँदै आएको छ। आन्दोलनको अग्र मोर्चामै श्रमिक रहने गरेका छन्। चाहे त्यो 2007 सालको राणा शासन विरुद्ध, 2046 को प्रजातन्त्र प्राप्तिका लागि वा 62-63 सालको गणतन्त्रको आन्दोलनमा श्रमिक वर्गको अतुलनीय योगदान रहेको छ। कहिले देशका लागि त कहिले आफ्नै लागि लड्दा आन्दोलनबाटै नेपालका श्रमिकले अधिकार प्राप्त गरेका छन्। संविधानमा श्रम एजेन्डा समावेश गरिएका छन्। संविधानमा मौलिक हकका रूपमा हरेक नागरिकलाई रोजगारीको हक हुने, योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरिएको छ। संविधानमा श्रम अभ्यास र श्रमिकको पारिश्रमिकको हकको सुनिश्चितता भएको छ। बाल श्रम, बाठा श्रम निषेध भएको छ। विभिन्न जातीय, लैङ्गिक, क्षेत्रीय, भाषिक, धार्मिक, वैचारिक आधारमा हुने भेदभाव अन्त्य गरी समानताको प्रत्याभूत गरिएको छ। तर श्रमिकको हक अधिकारका विषय संविधानमा लेखिए पनि त्यसको कार्यान्वयनको पक्ष अत्यन्तै कमजोर रहेको छ। अझै पनि औपचारिक तथा अनौपचारिक क्षेत्रका धेरै श्रमिक सामाजिक सुरक्षाको हकका साथै न्यूनतम पारिश्रमिकबाट वञ्चित छन्। भएका श्रमिक पनि दक्ष नहुँदा आवश्यक श्रमिकका लागि विदेशी श्रमिकको भर पर्नुपर्ने विडम्बना छ। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको भए पनि कामको अभावमा युवा शक्ति विदेशिने क्रम बढ्दो छ। संविधानले दिएको हक र ग्यारेन्टी गरेको श्रमिकको सुरक्षा कार्यान्वयनमा नजानुको मुख्य कारक चाहिँ राज्य संयन्त्रको नेतृत्व लिनेहरू नै हुन्। पालै पालो दोहोऱ्याई तेहराई सरकारमा हाली मुहाली गर्नेहरू आफ्नो स्वार्थका लागि श्रमिकलाई सडकमा उतार्ने तर श्रमिकको हितका लागि कुनै दबाव, जिम्मेवारी वा भूमिका ननिभाउनेहरू नै नेपाली श्रमिकको दुरावस्थाका प्रमुख जिम्मेवार हुन्। तर पनि उनीहरू नै आफूलाई श्रमिकको मसिहा भन्न छुटाउँदैनन्, हिचकिचाउँदैनन्। वर्षभरि श्रमिकको कुनै चिन्ता नगर्ने, दिवसका दिन शुभकामना दिने र आफूलाई चाहिएका बखत एजेन्डा बनाउने प्रवृत्ति छ। दलहरूको महाधिवेशन आयो भने श्रमिक एजेन्डा बन्छन्, चुनाव आयो भने श्रमिक घोषणापत्रको एक दुईवटा बुदामा पर्छन्। मुलुकको संविधानमा लेखिएको कुराहरू पूरा नहुने समाजमा दलहरूको विधान वा घोषणापत्रमा लेखिएका कुराहरू कहाँबाट पूरा होलान्? अब पुरै नहुने कुराको चर्चा गर्ने घोषणापत्रमा दोहोर्याउनुको अर्थ के रह्यो र? त्यही पनि चुनावको मुखैमा परेको श्रमिक दिवसका दिन सबैजसो नेताहरूले ठूला आश्वासनहरू फेरि बाँडेका छन्। श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले देशको आर्थिक विकास प्रक्रियामा श्रम र सिपको महत्वलाई उजागर गर्दै श्रमलाई सम्मान गर्ने संस्कृतिको निर्माणमा थप योगदान गर्नुपर्ने बताएका छिन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले श्रमिकको एकता र संघर्षबाट नै परिवर्तन र उपलब्धि हासिल गर्न सम्भव भएको बताएका छन्। उनले श्रमिकका लागि सिपमूलक तालिम, व्यवहारिक शिक्षा र वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि आवश्यकता अनुसारको सिपमूलक तालिमको व्यवस्थालाई सरकारले अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई विजयी गराई संविधान र लोकतन्त्रको रक्षासहित समाजवादको आधार तयार गर्नु नेपालका मजदुर एवं श्रमजीवी उत्पीडित जनसमुदायको मुख्य कार्यभार रहेको बताएका छन्। शुभकामना सन्देश जारी गर्दै उनले आजको दिन प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिनका रूपमा लिन सबै श्रमिक जनसमुदायलाई आग्रह गरेका छन्। सत्तारूढ अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि श्रमजीवी वर्गको हक, हित र अधिकार सुनिश्चित नभएसम्म देशको विकास र रूपान्तरण सम्भव नभएको बताएका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले औद्योगिक प्रतिष्ठान र श्रमिकका सरोकारलाई सम्बोधन गरी सुस्थिर औद्योगिक वातावरण र श्रमिकको सुरक्षित तथा सम्मानित जीवनको सुनिश्चित गर्ने काम गरेको उल्लेख गरेका छन्। नयाँ श्रम ऐन मार्फत श्रमजीवी वर्गको सामाजिक सुरक्षा र रोजगारदाताका लागि लचकतायुक्त श्रम बजारको सुनिश्चितता गरी औद्योगिक क्षेत्रमा अनावश्यक हडताल र संघर्ष गर्नु नपर्ने अवस्था सृजना गरेको सन्देशमा उल्लेख गरेका छन्। राजनीतिक नेतृत्वले जतिसुकै फुलबुट्टा भरेर शुभकामना दिए पनि वा आफू श्रमिकको पक्षमा रहेको बताए पनि श्रमिकले आज पनि उचित पारिश्रमिक नपाउने तथा श्रम सुरक्षाको प्रत्याभूति पाउनै सकेका छैनन्। अझ जोखिमयुक्त कडा शारीरिक परिश्रम गर्नेले त झनै विभेदमा परेका छन्। मजदुरहरूको ज्याला र पारिश्रमिकको अझै पनि विभेद रहनु भनेको राजनीतिक दलहरूको भनाई र गराई विपरीत हुनु हो। संविधानले मजदुरलाई सामाजिक सुरक्षाको अधिकार, बेरोजगारीलाई अन्त्य गरी रोजगारको प्रत्याभूति, शिक्षा, स्वास्थ्य, खाद्यान्न, खानेपानी मौलिक हकका रूपमा सुनिश्चित गरे पनि कार्यान्वयन नहुनु भनेको राजनैतिक दलहरूको बेइमानी हो। श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450बाट बढाएर गत वर्ष सरकारले 15,000 पुर्याएको थियो। हाल ज्यालादारी श्रमिकको दैनिक न्यूनतम पारिश्रमिक 577 रुपैयाँ छ। तर अहिलेको न्यूनतम पारिश्रमिकले ज्यालादार श्रमिकलाई यो महँगाईमा परिवार पाल्नै धौधौ परेको गुनासो उनीहरूको छ। त्यसमाथि श्रम गर्दा गर्दै दुर्घटनामा परेर ज्यान गुमाए वा अङ्गभङ्ग भए उनीहरू त्यसै थन्किनु परेको छ। उपचार खर्च आफैले गर्नुपर्छ, जिम्मेवारी लिने क्षतिपूर्ति दिने कोही छैन। हुन त सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरू कार्यस्थलमा दुर्घटना पर्दा 100% उपचार खर्च बेहोर्ने सुविधा छ। तर यो कोषमा अझै उद्योग, कल कारखाना तथा फर्महरू पूर्ण आबद्धता भई नसकेको अवस्था छ भने अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक त्यसमा नसमेट्दा उनीहरू जोखिमपूर्ण जीवन बिताउन बाध्य छन्। तथ्याङ्क विभागका अनुसार 30 लाख नागरिक त दैनिक ज्यालादारीमै काम गर्छन्। यी श्रमिक योगदानमा आधारित सामाजिक सुरक्षामा सूचीकृत हुनैबाट पनि वञ्चित छन्। उता दलहरू र राज्य संयन्त्रमा पालै पालो हालीमुहाली गर्नेहरूले भने ठूला ठूला डिङ हाँकिरहेका छन्। श्रम मन्त्रालयले सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेको 3 वर्ष बितिसक्दा पनि अनौपचारिक र स्वरोजगारको क्षेत्रलाई समेट्ने योजना नै बनाउन सकेको छैन। 2075 मङ्सिर 10 गतेदेखि औपचारिक क्षेत्रमा कार्यरत श्रमिक भने सामाजिक सुरक्षाको दायराभित्र आए पनि अझैसम्म अनौपचारिक तथा स्वरोजगारको क्षेत्रमा करिब 44 लाख श्रमिक सामाजिक सुरक्षा कार्यक्रमबाट वञ्चित भएका छन्। उता संविधानले सबैलाई रोजगारीको अवसर हुनुपर्छ भने पनि नेपालमा बेरोजगारीको अवस्था चिन्ताजनक छ। रोजगारीकै लागि लाखौं युवाहरू देश छोड्नुपर्ने बाध्यता छ। राष्ट्रिय योजना आयोगका अनुसार नेपालमा वार्षिक 6 लाख श्रम शक्ति रोजगारीको खोजीमा आन्तरिक श्रम बजारमा आउने गरेका छन्। तीमध्ये करिब 1,50,000 श्रमिकले मात्र आन्तरिक श्रम बजारमा जसो तसो रोजगारी पाउँछन्। त्यो बाहेक ठूलो जनशक्ति वैदेशिक रोजगारीमा विभिन्न देशमा जाने गरेको श्रम मन्त्रालयको तथ्याङ्क छ। हाल दैनिक 900 नेपाली रोजगारीको खोजीमा विश्वका 111 देश जाने गरेका छन्। चालु आर्थिक वर्षको 9 महिनामा 3,20,000 नेपाली वैदेशिक रोजगारीमा गएको वैदेशिक रोजगार विभागले जनाएको छ। हाल 44 लाख नेपाली वैदेशिक रोजगारीमा कार्यरत रहेको पनि श्रम मन्त्रालयले जनाएको छ। अहिले पालिका चुनाव नजिकिँदै गर्दा प्रत्येक दलहरूले श्रमिकका एजेन्डा लिएर जनताका घर दैलो पुगिरहेका छन्। हरेकका घोषणापत्र युवामुखी रोजगार केन्द्रित छन्। उनीहरूले श्रमिकको हित र अधिकारका लागि सक्दो सहयोग गर्ने बाचा पनि गरिरहेकै छन्। तर युवाहरू मतदाता परिचय पत्रसम्म बनाउन नपाई विदेशी भूमिमा पसिना बगाउन पुगेका छन्। उनीहरूले पठाएको रेमिट्यान्सले देश चल्नुपर्ने अर्को विडम्बना छ भने नयाँ श्रम गन्तव्य मुलुकसँग युवा पलायन गर्ने समझदारी गरेर सरकारले खुसी बाँड्ने गरेको छ। विकासको लहर फुट्नुपर्ने गाउँका खेत खल्यान डाँडा पाखा बाजिँदै तथा उजाडिँदै गएका छन्। पसिना बगाउनेहरूको पनि कुनै किसिमको सुरक्षाको ग्यारेन्टी छैन। काम नपाएका दिन भोकै पर्नुपर्ने अवस्थामा अझै लाखौं जनता छन्। यस्तोमा श्रमिक दिवसका दिन दिइने ठूला ठूला आश्वासन सहितको शुभकामना सन्देशले के अर्थ राख्छ? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।